साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने फेरि एउटा नयाँ कम्पनीको आइपिओ खुल्ने भएको छ। धितोपत्र बोर्डले फेरि एउटा नयाँ कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। र अब नयाँ आइपिओ खुल्ने कम्पनी कुन हो त? एपोलो हाइड्रोपावर लिमिटेड हो। साथीहरू, यो एपोलो हाइड्रोपावर लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो एपोलो हाइड्रोपावर लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको हुनाले यसले जम्मा कति किता सेयर निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने फेरि एउटा नयाँ कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। र धितोपत्र बोर्डले अनुमति दिएको अर्को नयाँ कम्पनी कुन हो त? एपोलो हाइड्रोपावर लिमिटेड हो। साथीहरू, यो एपोलो हाइड्रोपावर लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले अब आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ जम्मा 14 करोड 10 लाख रुपैयाँ बराबरको 14,10,000 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ भने यसले जम्मा 14,10,000 किता सेयर निष्कासन गर्नेछ। यो 14,10,000 किता भनेको टोटल किता हो। वैदेशिकतर्फ, स्थानीयतर्फ, कर्मचारी, सामूहिक लगानीको सबैलाई गरेर जम्मा 14,10,000 किता सेयर यसले निष्कासन गर्नेछ। यदि यो टोटल कितालाई अहिले नै 10 किताको दरले भाग लगाउने हो भने जम्मा 1,41,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। तर यो 14,10,000 किता भनेको टोटल किता हो, मैले जानकारी गराइरहेको छु। यो टोटल किता भनेको चाहिँ वैदेशिकतर्फ, स्थानीयतर्फ, कर्मचारी, सामूहिक लगानी कोष, सर्वसाधारण सबैलाई गरेर टोटलमा 14,10,000 किता सेयर यसले निष्कासन गर्नेछ। र मैले जानकारी गराइसकेँ, यसको बिक्री प्रबन्धक चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ भने यो एउटा हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी हो। जम्मा 14,10,000 किता सेयर यसले निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो एपोलो हाइड्रो पावर लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको हुनाले अब यसले कति रुपैयाँ बराबरको कति किता सेयर निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।